हेर्नु है साथीहरू, मैले यो 3-4 दिन मात्रै भयो यो साग हार्भेस्टिङ गरेको, यत्रो यत्रो ठुल्ठुलो भइसक्यो हैन। यसरी मैले चाहिँ यो हार्भेस्टिङ गरिसकेपछि चाहिँ आफ्नै उपाय चाहिँ उ गर्छु के, त्यही भएर चाहिँ यतापट्टि पनि ठुल्ठुलो भइसक्यो है साथीहरू। यो चाहिँ मैले यो रोपेको पनि देखाएको थिएँ हजुरहरूलाई। यो फालेको चाहिँ ह्यान्डक्यारीमा, फालेको ह्यान्डक्यारीमा हेर्नुहोस् है कति राम्रो भइसक्यो। तपाईँहरूले अब त्यतिखेर महत्त्वपूर्ण मानेर चाहिँ हेर्नु भएन है। यस्तो गजब हुन्छ कि हेर्नु न यहाँ। ओहो, अनि यस्तो माटो अडिएपछि त भइ त हाल्छ। यी दुईटा भाँडा बढाएको कि मैले, यी तिनवटा भाँडामा कम भयो। अनि यी ल हेर्नुहोस् है साथीहरू, अब चाहिँ मैले चाहिँ साथीहरूलाई के गर्नु देखाउँछु भनेदेखि अब यो टिपेको देखाउँछु। मैले काटेर यसको हार्भेस्टिङ गर्दैछु साथीहरू है। अनि साथीहरू मैले चाहिँ यो खाँदा खाँदा वाक्क भयो, वाक्क नै भयो। अब कुखुरालाई साग त चाहिन्छ जसरी नै है। यी यसरी है, जति टिप्यो उति आउँछ क्या, हेर्नु न यसरी जति टिप्यो उति नै आउँछ हार्भेस्टिङ। अब यहाँको पनि हार्भेस्टिङ गर्न लागेको, यो चाहिँ मैले अघि नै टिपिसकेको थियो। अब यो पनि अलिक सानो भिडियो बनाउनु भनेर साथीहरूलाई, आफूले नखाए कुखुराहरूले नि खान्छ होइन। यही भइरहेछ अहिले, पातहरू छैन, काउलीको पातहरू छैन, कुखुरालाई यही भइरहेछ है साथीहरू। ल हेर्नु त मोटा भयो। यसो भातहरूमा फालिएको तरकारीहरूमा मिसाएर यिनीहरूलाई दियो भने हुन्छ। अब यिनीहरूमा के लगाइदिउँ, अब भटमासहरू पनि यहाँ अस्ति रोपेको देखाएको थिएँ नि मैले, यत्रो यत्रो ठुल्ठुलो भइसक्यो भटमासहरू पनि। अब यहाँ हामीले चाहिँ ढुन्डु साग भनेर रोपेको है, यो ढुन्डु साग यसमा त यही अब त्यही माटोमा गरेको है, सबै यो उम्रेको छ कि यहीँनिर हेर्नुहोस् न, यी पुरै यहीँ उम्रेको छ। यी यो पुदिनाहरू कि पुदिना त हराउँदै नहराउने, त्यही माटोको जरा बस्यो पनि भइहाल्छ। अब फेरि ढुन्डु सागको हार्भेस्टिङ गर्ने बेला भएछ। कलिलो कलिलोमै हार्भेस्टिङ गऱ्यो भने त गजब हुन्छ। हेर्नु न बाबा, कस्तो ठुल्ठुलो गाँच भएर आएको कि, अझ मल पनि गरेको छैन मैले। यसमा चाहिँ मल हालेको छ होइन, यो चाहिँ यहाँ रोप्ने भनेर मल हाल्यो। यसमा नि गजब भइरहेछ। यो मेरो उसको बेर्ना चाहिँ के भयो भयो कि फुलै फुलेन भनेको, यहाँ फुल फुल्नु पर्ने हो। एउटा चाहिँ देखाएको थिएँ कि मैले यहाँ फुल, एउटा चाहिँ देखाएको थिएँ यहाँ, कता हो उतै देखाएको थिएँ मैले फुल, फुल यहाँनिर, यहाँनिर फुल एउटा, जम्मै एउटा फुले। फल पनि त्यही एउटा लाग्ने होला। फुल फुल्ने बेला त भएको हो अस्ति नै। यो चाहिँ मऱ्यो भनेको हेर्नु न, यो मऱ्यो भनेको मेरो कौसीको यी जनताहरू भन्ने कि मायालुहरू भन्ने कि के भन्ने, मऱ्यो भनेर कम्पिर लागेको थियो है। फुल कोपिला लागेछ फुलहरूको टन्नै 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 कोपिला लागेछ, यसरी फुल फुल्न लागेछ। अनि पेपेनो हेर्नुहोस् त, टन्नै पेपेनो त। अनि हेर्नुहोस् न साथीहरू, यो मैले चाहिँ छुट्टै तरिकाले के आफ्नै तरिकाले बनाएको यो कसरी भनेदेखि अब मैले पसलमा देखेँ कि लङरङ लङरङ एउटामा फुल फुल्यो सिद्धियो। अब यसमा त मुन्टा चुटिएपछि त प्रुनिङ गरिदिएपछि धेरै पुस्ताहरू आएको छ नि त, धेरै पुस्तामा कति फुल फुल्ला हेर्नुहोस् त गोलाइमा। ल हेर्नु, ल हेर्नुहोस् त कसरी फुल्ला त। ल हेर्नु, फुलेपछि नि हजुरहरूलाई देखाउँछु ल, कस्तो मजाले फल्ने फुल्ने होला। हेर्नु न मुन्टाहरू धेरै छ, अनि हेल्दी पनि बिरुवा भएको छ।
फुल्छ होला सायद। यो पेपेनो चाहिँ मैले फाल्ने भनेर अब फालिदिनु पर्यो। अब यो बुढो पनि भयो, अब बुढो भएपछि हुँदैन होला भनेर भनेको त मैले त्यो सिमसाग रोप्ने बेलामा त्यो छाँटेर मारी तल फेदमा माटो अड्काउनको लागि काटिदिएको थियो, त्यसमा छाप्नको लागि। गजबले पो हुँदो रहेछ है, हेर्नुहोस् त। आमामामा, यस्तो गजबले हुँदो रहेछ, हेर्नु न। यी झाङ फुल मजाले फुलेको छ, हेर्नु न। बाबा, यो फल चाहिँ मलाई असाध्यै मनपर्छ है। फेरि अरूलाई त खोइ मनपर्छ पर्दैन, मलाई असाध्यै मनपर्छ। सुगरको लागि पनि एकदम राम्रो हो अरे यो फल भनेर मैले जोगाइराखेको कि। अर्को लाउरी पनि मैले यस्तरी बनाएको छु। लाउरी रोपेको त मैले देखाएको हो हजुरहरूलाई। यो प्रुनिङ गरिदिएको, प्रुनिङ भने यो फट एकदम त्यो लङरङ्ग नजाने हिसाबले बनाएको कि यो चाहिँ है त। साथीहरू, मैले चाहिँ सिमसागलाई चाहिँ हार्भेस्टिङ गरेको देखाउँदैछु। हस् त, त्यता जाउँ साथीहरू। यो चाहिँ हिजो उसमा चाउमिनमा यो साग हालेको कस्तो मनपर्छ कि मलाई त। यहाँ टिपेछन् यो बाक्लो बाक्लो भएको, अब कस्तो राम्रो भइरहेछ हेर्नुहोस् न साथीहरू। आमामामा, यहाँनिरबाट यहाँनिर सार्ने बेलामा यस्तो होला जस्तो थियो त हजुरहरू, अहिले कस्तो राम्रो भएको छ हेर्नु न है। हल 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 परेको। ल हेर्नु त, आमामामा साग त ए अस्ति टिपेको चाहिँ फेरि मुना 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 पलाइसक्यो। अब 10 दिनमा त फेरि हार्भेस्टिङ गर्ने बेला भइहाल्छ साथीहरू। अब यो गर्ने तरिका भयो भने चाहिँ हुँदो रहेछ कि। यी हेर्नु न कस्तो मुना मुना पलाएको छ। ऊहरू सागहरू एउटै, त्यो ऊहरू झारहरू एउटै छैन, साग मात्रै पलाइरहेछ कि। अनि त्यही भएर यसमा त अझ कति पानीले भेटेर होला कि यहाँ चाहिँ छिट्टो छिट्टो भएको छ। यो फेरि हार्भेस्टिङ गर्ने बेला भएको छ। यसको अलिक बढोस् अनि त्यसपछि यसको हार्भेस्टिङ गर्ने। मेरो चाहिँ सिमसाग चाहिँ म पटक पटक टिप्छु है साथीहरू। अब यो टिपेको चाहिँ हेरिदिनु होला साथीहरू। यो मेरो सिमसाग चाहिँ मजाले भइरहेछ है, हेर्नु साथीहरू। हेर्नुहोस् त, अस्ति पुरा यो रोपेको पनि देखाएको थिएँ मैले होइन, यो रोपेको पनि यी यस्तो मजाले झाँगिसकेछ है। हेर्नुहोस् साथीहरू, झपक्कै भइसकेछ हेर्नु न यी। र यस्तोसँग झाँगिन्छ क्या हेर्नु त, यो नै खाने बेला भइसक्यो। अनि हेर्नु त साथीहरू, आमामा एउटा बोट मैले धनियाँ छोडिदिएको, हेर्नु न यहाँ धनियाँ पाकोस् त नि बिचरा भनेर यसरी छोडिदिएको, हेर्नु न कति पाकेको हेर्नु त। यसलाई निकालेर चाहिँ यो झन्नै एक पसारो त हुन्छ यो। अब साग टिप्न गइरहेछु मैले सिम साग है साथीहरू। ल हेर्नु त सिम साग कस्तो मजाले हुन्छ कि साथीहरू। यसलाई तरिका मिलाएर चाहिँ हामीले चाहिँ सागहरू बनायौँ भने जे पनि नहुने त कुरै छैन के। म असम्भव कुरा त केही पनि देख्दिनँ, सबै सम्भवै देख्छु के, हरेक कुरा सम्भव देख्छु मैले। ल हेर्नु साथीहरू, आमामा अब नाङ्गै बनाइदिन्छु म। अस्ति मैले नाङ्गै बनाएर टिपेको होइन त साथीहरू, यस्तो गरेर पलाउँछ हेर्नु त यी। ल आमामामामा सिमसाग त कति हो कति, कौसीमै सिमसाग, खोलामा जानु परेन। ल हेर्नु त हजुरहरू पनि मसँग सिमसाग टिप्न आउने होइन त साथीहरू, अर्कोचोटि चाहिँ आउनुहोस् है त। हजुरहरू सबैजना 4-5 जना मिलेर चाहिँ कौसी खेतीमा सिमसाग टिप्ने है, कति रमाइलो हुन्छ होला साथीहरूसँग बसेर टिप्दा। ल हेर्नु त अब कति नाङ्लो आउने हो यहाँ।
यो चाहिँ हामीले एकैचोटि टिप्छौँ के, झ्याउ लाग्छ मलाई चाहिँ, एकैचोटि टिप्यो अनि अर्को लिएर खाने। झुत्रो भइसक्यो। ल हेर्नुहोस् त कति ठुलो ऊ छ मजाको। ए यस्तो पलाइसक्यो कि मसिनो कलिलोमै खाने कि, अग्लो पनि हुन्थ्यो होला यो अलिअलि फर्टिलाइजर हालेर। पहेँलो नि भइसक्यो रहेछ नि, माटो सुक्यो रहेछ नि।
पहेँलिन थालिसक्यो।
पानी हालिदिनुपर्छ, पानी आएन भने, आकाशमा पानी आएन भने त। हेर्नु त जम्मट भएर यस्तो, हेर्नु त। ओहो, यो 15 दिनमा हुने हो, अलिक के के हालेर 15 दिनमा हुन्थ्यो होला,
ओ थुप्रै आउलो जस्तो छ त, कहिले खाइसक्ने? हुन त फ्रिजमा बिग्रिने।
बिग्रिँदैन। ल अहिले चाहिँ यसमा के हाल्ने भने पिना र अनि त्यो ऊ लगाइदिने खरानी। खरानीले चाहिँ यो जुन किरा छ नि, त्यो के भन्छ, चिप्ले किरा, चिप्ले किरालाई।
हेल्दी निस्केछ कि, हेल्दी हेल्दी साग बनाएछ।
ल हेर्नु त यहाँ, आहा, ल एउटा फोटो खिचिदिनु यहाँ पहिला। फोटो खिच्न मिल्छ मिल्दैन? गो
अहिले जस्तै यताबाट काट्दै जानु पऱ्यो। आम्मामामा, कहिले खाइसक्ने?
मजाले पलाएको चाहिँ, अब बर्खामा झन् पलाउँछ। यो त कस्तो मजा भइसकेछ
चाउचाउमा खानुहुन्छ कहिलेकाहीँ चाउचाउ।
चाउचाउहरूमा। ल अब चाहिँ
ओहो, कहिले खाइसक्ने हो यो?
त्यो भयो। अब चाहिँ मल लिएर आउँछु है म। हेर्नुहोस् है साथीहरू, अब मैले अस्तिको जस्तै गर्छु। अब यसै गरेर यो माथि माथि राख्दाखेरि चाहिँ हुँदैन होइन, यो अलि बाक्लो भएको कुरालाई चाहिँ छाँट्छ क्या यसले चाहिँ। यसो गर्दा चाहिँ बाक्लो भइरहेको चाहिँ छाँटिन्छ, अनि मल पनि तल पुग्छ होइन।
त्यही भएर मैले यसो गरेको है साथीहरू। अनि छिट्टो खाना हुन्छ क्या यसो गर्दाखेरि चाहिँ। यो कसैको आइडिया होइन, मेरो तारादेवी गुरुङको आइडिया, यो मैले गरेको आइडिया हो साथीहरू। गर्दै जाँदा सबै अनुभव हुन्छ, काम गर्दै जाँदा पनि यसो गर्नुपर्ने रहेछ, उसो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अनुभव हुँदै जान्छ है साथीहरू। अनि यस्तो गर्ने, यसलाई बाक्लो भएको कुरा नि यसले छाटिदिन्छ होइन, पातलो बनाइदिन्छ अनि जरा जरामा पुर्याइदिन्छ। अस्ति चाहिँ मैले खरानी हालेको थिएन, पिना मात्रै हालेको। अहिले चाहिँ निमखली पिना खरानी छ। अब यो जात चाहिँ यसरी ल, यो अहिले चाहिँ यो अहिले खरानी हालिदिउँ। यो खरानीले चाहिँ के गर्छ भने यो बर्खामा लाग्ने यो जुन चिप्ले किरा हुन्छ नि, हो यो चिप्ले किरा नलाग्दछ। धेरै नहालौँ, थोर थोरै हाल्दा पनि हुन्छ, किनभने यसलाई पनि त मल चाहिन्छ। यो हार्भेस्टिङ गरेपछि मल हाल्नु आवश्यक हुन्छ होइन। अनि
उडायो अलि तल गरे।
धेरै पर्दैन, सबै उडायो बेलुका भएर कि बेलुका यस्तो हुन्छ कि सबै उडाउँछ भनेको। अब चाहिँ सबै उडायो। अब यसलाई पानी हालिदिउँ। यो धेरै पानी चाहिन्छ, त्यही माथि यो मल हालेपछि चाहिँ पानी हाल्न आवश्यक छ। यो पानी नै चाहिने जात हो। यसरी पानी हाल्नु, आरामले 15-16 दिनमा खाना भइहाल्छ साथीहरू। आरामले आरामले खाना हुन्छ। हामीले यसो गर्दाखेरि अब यो औषधीय गुण भएको यो सिम साग त हामीले पटक पटक खान पाइरहेछ, ए अर्ग्यानिक है साथीहरू। अब यी अस्ति हामीले थोत्रे जुन ऊ थिएन, ए ह्यान क्यारी, यो ह्यान क्यारी हेर्नुहोस् है यहाँ, अब यी टन्नै यी लागेको छ, हेर्नुहोस् त।
ह्यान क्यारी ह्यान।
यी तपाईँहरूले सोच्नु भएको थियो त यति चाँडै यस्तो होला भनेर, यति चाँडै भयो। हस्त साथीहरू, यो चाहिँ हिजो उसमा चाउमिनमा यो साग हालेको कस्तो मनपर्छ कि मलाई त। यहाँ टिपेछन् यो बाक्लो बाक्लो भएको, अब कस्तो राम्रो भइरहेछ हेर्नुहोस् न साथीहरू। आमामामा, ह्यानक्यारीबाट यहाँनिर सार्ने बेलामा यस्तो होला जस्तो थियो त हजुरहरू, अहिले कस्तो राम्रो भएको छ हेर्नु न है। हल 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 परेको, ल हेर्नु त आमामामा साग त ए अस्ति टिपेको चाहिँ फेरि मुना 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 पलाइसक्यो। अब 10 दिनमा त फेरि हार्भेस्टिङ गर्ने बेला भइहाल्छ साथीहरू। अब यो गर्ने तरिका भयो भने चाहिँ हुँदो रहेछ कि। यी हेर्नु न कस्तो मुना मुना पलाएको छ। ऊहरू सागहरू एउटै, त्यो ऊहरू झारहरू एउटै छैन, साग मात्रै पलाइरहेछ कि। साथीहरू हजुरहरूलाई यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै आज हजुरहरूलाई have a nice day भन्दै बिदा हुन चाहन्छु। Bye bye.